हिमालय चढ्या सर भइरहेछ।
जस मेमोरेबल भइरहेछ होइन अङ्कल?
एकदम एकदम हिउँमा टेकेपछि, हिउँ भनेको हिमालमै भयो,
हजुर।
हिउँमा टेकेपछि हिमालमै टेकिया सर भयो, अनि हामी किन हिमाल चढ्नु पर्यो र? त्यो पनि हो नि,
त्यो पनि चित्त बुझाउने बाटो भयो होइन?
चित्त बुझाउने बाटो।
हजुरहरू कति तिनजना आउनु भएको छ होइन?
हजुर, तिनजना आएको छौँ हामी।
अनि जस छोरोल्पामा आज हामी पुगेर जस रमाइलो गर्छौँ होइन त?
हजुर, छोरोल्पा गएर हामी दुधकुण्ड जाने त कार्यक्रम थियो, तर दुई चारजनाको भनाइले चाहिँ अलिकति म वृद्ध पनि भएँ, तपाईँहरू त यङ हुनुहुन्छ, सक्नुहुन्छ, आँट हुन्छ, म चाहिँ त्यो रिस्क नलिनु कि जस्तो लाग्छ।
हजुर
अब छोरोल्पा झन्डै यहाँबाट टाढै रहेछ, हाइट हेर्दाखेरि नजिक, तर हिँड्नु पर्दाखेरि धेरै समय लाग्ने।
हजुर
अब यसो हेर्दाखेरि 15 मिनटमा पनि पुग्ला जस्तो लाग्छ, गाइडको भनाइअनुसार 1 घन्टा लाग्छ भन्नुहुन्छ।
हजुर
त्यस्तो अब यो हाई अल्टिच्युड भयो, त्यसले गर्दाखेरि पनि हामीहरूको पाइला धेरै नजिक चाँडो चाँडो चल्दैन, श्वास प्रश्वास लिइराख्नुपर्ने हुन्छ।
हजुर हजुर। हजुरको एज चाहिँ कति भयो होला?